खासमा घटनाक्रम हेर्दा सुरुमा सामान्य नै लाग्न सक्छ। राजा महेन्द्र उहाँ 2028 माघ 3 गतेदेखि चितवनको दियालो बंगलामा हुनुहुन्थ्यो, आराम गर्न जानुभएको।
उहाँ प्राय जानुहुन्थ्यो होइन चितवनतिर, शिकार खेल्न, आराम गर्न।
हो, त्यहाँ उहाँ स्वस्थ नै देखिनुहुन्थ्यो रे। मतलब कविता लेख्ने, अलि रमाइलो गर्ने त्यस्तो गतिविधिमा सक्रिय नै हुनुहुन्थ्यो।
तर माघ 16 गते राति के भयो त? शिकार खेलेर फर्केपछि एक्कासी बिरामी पर्नुभयो भन्ने छ नि।
हो, शिकार खेलेर फर्केपछि राति एकाएक स्वास्थ्य बिग्रियो, छाती दुख्यो, एकदम छटपटी भयो उहाँलाई।
उहाँलाई त पहिले पनि मुटुको समस्या थियो भनिन्छ नि, 2024 सालतिरै होइन?
हो, 2024मा पहिलो पटक समस्या देखिएको थियो, उपचार पनि भएको थियो। त्यो रात, मतलब माघ 16को रात, दियालो बंगलामा छाती दुख्ने अनि फेरि अलि कम हुने यस्तो क्रम चलिरह्यो।
अनि उपचार त्यहाँ डाक्टरहरू त हुनुहुन्थ्यो होला नि?
थिए। तत्काल उपचारमा डाक्टर सुशील चन्द्र हल्डर अनि डाक्टर मृगेन्द्र राज पाण्डे, डाक्टर सत्यकुमार पहाडी संलग्न हुनुहुन्थ्यो। तर कुरो अलि जटिल र शंकास्पद मोडमा तब पुग्यो जब दिल्लीबाट डाक्टर बोलाइयो।
ए, दिल्लीबाट को आउनुभयो?
All India Institute of Medical Sciences, मतलब एम्सका पेसमेकर विशेषज्ञ डाक्टर एमएल भाटियालाई बोलाइयो।
हो, यहाँनिर आइपुगेपछि कुरा अलि पेचिनो बन्छ। स्रोतहरूले के भन्छन् भने डाक्टर भाटिया आइपुगेपछि त राजाको अवस्था सुध्रिनुको साटो झन बिग्रियो रे।
हो, त्यही कुराले शंका उब्जायो।
अनि स्वाभाविक प्रश्न उठ्छ नि त, यदि अवस्था त्यति नै गम्भीर थियो भने काठमाडौँ या कुनै सुविधा सम्पन्न अस्पतालमा किन लगिएन? दियालो बंगलामै किन राखिराखियो?
एकदम, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसमाथि अर्को कुरा के थियो भने त्यो बेला नेपाल भारत सम्बन्ध पनि त्यति न्यानो थिएन।
होइन र, अलि चिसै थियो सम्बन्ध त।
चिसो मात्रै होइन, निकै तनावपूर्ण अवस्था थियो भन्नुपर्छ। यो शंकाको पछाडि त्यो राजनीतिक तनाव पनि जोडिएको छ।
कस्तो तनाव थियो त्यो बेला?
हेर्नुहोस्, राजा महेन्द्रले केही यस्ता कदम चाल्नुभएको थियो जसले भारत खुसी थिएन, जस्तो कि नेपालको उत्तरी सिमानाबाट भारतीय सैनिक क्याम्प हटाउने निर्णय।
ए हो र, त्यो त ठूलो निर्णय थियो।
अनि भारतीय मुद्रा र पाठ्यक्रममा पनि रोक लगाइएको थियो। यस्ता कुराले भारत, खास गरी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी, महेन्द्रसँग सन्तुष्ट थिएनन्। भारतको गुप्तचर संस्था र का एकजना पूर्व अधिकारीले त आफ्नो किताबमा केसम्म लेखेका छन् भने इन्दिरा गान्धी महेन्द्रलाई आफ्नो क्षेत्रीय योजनामा बाधक ठान्थिन् रे।
कस्तो योजना?
त्यसमा नेपालको तराई टुक्र्याउने सम्मको कुरा थियो भन्ने पनि उल्लेख छ। अब यो पृष्ठभूमिमा भारतीय डाक्टरको भूमिकामाथि प्रश्न उठ्नु अस्वाभाविक भएन।
त्यसो भए के स्रोतहरूले चाहिँ उपचारकै बहानामा आएका डाक्टरबाट केही गडबड भयो कि भन्ने खालको आशंका गरेका हुन्? त्यो मन्दविष वा स्लो पोइजनको कुरा पनि सुनिन्छ नि कहिलेकाहीँ।
हो, महेन्द्रका हितैषीहरू र केही विश्लेषकहरूले यस्तो आशंका गरेको कुरा स्रोतहरूमा पाइन्छ। तर्क के छ भने सम्बन्ध राम्रो नभएको बेला, त्यसमाथि भारत असन्तुष्ट भएको अवस्थामा उपचारका लागि बोलाइएका भारतीय विशेषज्ञ आएपछि नै स्वास्थ्य गम्भीर बन्नु संयोग मात्रै हो कि। तर फेरि भन्नुपर्छ, यो आशंका मात्रै हो, यसको कुनै ठोस प्रमाण भेटेको छैन।
यो त एउटा पाटो भयो, तर यहाँ अर्को एउटा कुरा झनै महत्त्वपूर्ण देखिन्छ नि, त्यो हो समयको संयोग। उहाँको निधन हुनुभन्दा ठिक अगाडि केही ठूलै राजनीतिक घटनाक्रम हुन लागेको थियो भन्ने पनि छ नि स्रोतमा।
निश्चय नै, त्यो समयको संयोग निकै अर्थपूर्ण छ। स्रोतहरूका अनुसार राजा महेन्द्र 2028 फागुन 7 गते, मतलब प्रजातन्त्र दिवसको दिन, बहुदलीय व्यवस्था पुनर्स्थापना गर्ने घोषणाको तयारीमा हुनुहुन्थ्यो।
ए साँच्चै? यो त ठूलो कुरा भयो।
हो, यसका लागि उहाँले निर्वासित नेता बीपी कोइरालासँग पनि सम्पर्क गर्नुभएको थियो भन्ने छ श्री भद्र शर्मा मार्फत। अनि योजना के थियो भने माघ 17 गते बस्ने मन्त्री परिषद बैठकले यसबारे महत्त्वपूर्ण निर्णय लिने अपेक्षा गरिएको थियो।
तर उहाँको निधन त माघ 16 गते राति भयो।
हो, त्यो महत्त्वपूर्ण बैठक बस्नुभन्दा ठिक अघिल्लो रात। यो टाइमिङले गर्दा शंका गर्नेहरूलाई झनै बल मिलेको छ।
अनि यो सूचना बाहिरिएको थियो कि, मतलब दरबार बाहिर?
आशंका के गरिन्छ भने कतिपय मन्त्रीहरूले यस्ता गोप्य कुराहरू भारतीय दूतावाससम्म पुर्याउने गर्थे कि भन्ने पनि स्रोतहरूमा उल्लेख छ। तर यो पनि आशंका नै हो।
बुझ्यो। भनेपछि एकातिर आधिकारिक कारण हृदयघात, अर्कोतिर भारतसँगको तनाव, भारतीय डाक्टरको भूमिकामाथि प्रश्न सुविधा भएको ठाउँमा नलग्नु अनि सबैभन्दा ठूलो कुरा बहुदलीय व्यवस्था घोषणा गर्ने तयारीको ठिक मुखैमा भएको मृत्यु।
हो, यी सबै कुराहरू एकै ठाउँमा आएर जोडिए।
त्यसैले नै उहाँको निधनलाई रहस्यमय भनिएको होला। र सबैभन्दा अचम्म लाग्दो कुरा, यत्रो आशंका हुँदाहुँदै पनि पछि कुनै किसिमको निष्पक्ष छानबिन भएन है?
भएन, कुनै स्वतन्त्र अनुसन्धान भएन। त्यसैले निष्कर्ष के हो भने राजा महेन्द्रको निधनको आधिकारिक कारण हृदयघात नै हो। तर स्रोतहरूले देखाएका यी अनेकौं प्रश्नहरू, त्यो बेलाको राजनीतिक अवस्था, भू-राजनीतिक संवेदनशीलता, उपचार प्रक्रियामाथिको शङ्का अनि त्यो महत्त्वपूर्ण राजनीतिक घोषणाको समय, यिनले गर्दा यो घटनालाई विभिन्न कोणबाट हेर्ने ठाउँ सधैँ रहिरह्यो। प्रमाण त छैन, तर शङ्काहरू निवारण पनि भएनन्। त्यसैले ती प्रश्नहरू आजसम्म पनि।